आजको यो छोटो समय यहाँहरूमा राख्नुभन्दा अगाडि एउटा भर्स पढ्न चाहेँ मैले। यो प्रेरित 1:8बाट मैले लिएको छु। अनि यो चाहिँ विशेष गरेर लुकालाई भएको प्रकाश है, उहाँले प्रेरितको पुस्तकमा अनि लेख्नु भएको छ। अनि यहाँ प्रेरित लुका भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा के त साक्षीहरू हुनेछौ। के हुनेछौ रे? साक्षीहरू हुनेछौ है। अनि विगतका दिनहरूलाई हामीले हेऱ्यौँ भनेदेखि इतिहासमा पनि विभिन्न किसिमका उतार चढावहरूको बावजुद है, उतार चढावहरूबाट हुँदै हुँदै ती प्रेरितहरू गुज्रिँदै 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 गएर आजको समय 2000 वर्षपछि चाहिँ के त आज हाम्रो साउदी है, साउदी भनेको यहाँहरूलाई थाहा छै छ, यहाँको नियमहरू, यहाँको कानुनहरू। आजभन्दा 17 वर्ष अगाडि यहाँको कानुनहरूलाई यदि तपाईँहरूको बिचमा भन्यो भनेदेखि तपाईँहरू मण्डली पनि आउने हो र भन्नुहुन्छ होला सायद। त्यस्तो डरलाग्दो सिचुएसन थियो। तर पवित्र आत्माले जब मानिसहरूको बिचमा काम गर्नुहुन्छ नि, एकदम इम्पोसिबल कुराहरू चाहिँ मानिसहरूको जीवनमा के त हुन्छ है, कङ्ग्रिगेसनको जीवनमा हुन्छ, मण्डलीको जीवनमा हुँदछ है। अनि आज हामी 16 वर्ष पुरा गरेर हामी 17 वर्षमा लाग्दै गर्दाखेरि भाइले भनिहाल्नुभयो, 17 वर्षमा, 17 वर्ष त हामी तुरुन्तै गनेर गर्दाखेरि 1 2 3 4 भनेर गर्दा 5 सेकेन्ड मात्र लाग्यो भन्नुहुन्छ। 17 वर्षमा कति दिन हुन्छ थाहा छ? 6204 दिन हुन्छ है। 6204 दिनमा कतिवटा महिना हुन्छ थाहा छ? 205 महिना हुन्छ है। अनि 205 महिनामा कतिवटा हप्ता हामीले सङ्गति गऱ्यौँ होला है? हामीले त्यो हिसाब गर्दाखेरि 816वटा सङ्गति हामीले त अहिलेसम्म रियाद मण्डलीमा हामीले गरिसकेको रहेछ। रियाद के अरे हाम्रो साउदीमा विभिन्न किसिमका मण्डलीहरू हामीले ती दिनहरूमा पनि नेपाली मण्डलीहरू साउदीमा छन् भन्ने कुरा हामीले सुनेका थियौँ है। अनि हामी मण्डलीहरू अब खोज्ने प्रयास पनि त्यस्तो खासै भइएन, किनभने हामी आफै स्ट्यान्ड भइसकेका थियौँ है। हामी स्ट्यान्ड भइसकेका थियौँ, हामीले मण्डली स्थापना गऱ्यौँ, मण्डली रन गर्ने। त्यति बेला म चाहिँ यहीँ आएर विश्वासी भएको है, म नेपालबाटै विश्वास गरेर म साउदीमा मण्डली स्थापना गर्ने हिसाबले चाहिँ आएको होइन, फ्लुस कमाउने हिसाबले आएको है। अब डाइरेक्टली भन्दाखेरि, अनेस्टली भन्दाखेरि फ्लुसकै लागि त हामी सबैजना आएको होइन र, हो नि। तर परमेश्वरको योजना चाहिँ त्यो अचम्मको योजना हुँदो रहेछ है। अनि यहाँ चाहिँ हामीलाई ल्याउनु हुने हाम्रो एकजना अङ्कल हुनुहुन्थ्यो, विनय मुखिया, उहाँ राम्रो कजीले चिन्नुहुन्छ उहाँलाई, उहाँले बाहरेनमा हुनुहुन्छ। अनि उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो। म 2006मा यहाँ आउँदाखेरि उहाँ नै हुनुहुन्छ मलाई पहिलोचोटि चर्चमा दोहोऱ्याउँदै लानुहुने हाम्रो आदरणीय पास्टर है। अनि उहाँले हामीलाई फिलिपिनो चर्चमा लानुहुन्थ्यो। म त विश्वासी थिएन, फिलिपिनो चर्चमा गएँ। अब पहिलोचोटि गएको, पहिलो दिनै प्रभु भोज पनि खाइदिएँ है। अब थाहा पनि थिएन त्यस्तो केही कुराहरू त्यस्तो थाहा पनि थिएन। अब प्रार्थना गर्दै थियौँ, पास्टरले ल्याएर रोटी र दाखमत, त्यो के अरे सानो दाखमत, अहिले हामीले भन्नुपर्दा त्यो दाखमत ल्याएर दियो, प्रार्थना गर्दै थियो। म त थाहा पनि भएन, हातमा आयो क्वाप कुप खाइदिइहालेँ। त्यस्तो पनि हाम्रो के अरे समय थियो है। अब त्यो चाहिँ थाहा नभएर हो, अब उहाँहरूलाई पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन होइन। अनि बिस्तारै बिस्तारै डोर्याउने क्रम जारी रह्यो। अनि त्यति बेलाको समय चाहिँ हामी नेपाली मण्डली स्थापना गर्ने नै भनेर हाम्रो एजेन्डा भए पनि हामीलाई सपोर्टको ठुलो खाँचो थियो, सपोर्टको अभाव थियो है। अब लाग्ने त लाग्ने, मण्डली त खोल्ने, तर कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, हामी अन्यलमै थियौँ क्या। त्यसमाथि म फेरि नयाँ विश्वासी है, भर्खर भर्खर विश्वास गरेको। अब त्यस्तो हुँदो रहेछ क्या, त्यो भर्खर भर्खर विश्वास गर्दाखेरिको त्यो जल्दो बल्दो विश्वास हुन्छ नि, त्यो चाहिँ अचम्म खालको विश्वास। जे कुराको लागि पनि रेडी के, जे कुराको लागि पनि रेडी। अनि हामीलाई त्यही समयमा परमेश्वरको योजना चाहिँ यस्तो किसिमको योजना हुन्छ कि उहाँले चाहिँ त्यो कता कताबाट उहाँको योजना चाहिँ पुरा गर्नै हुन्छ क्या। मेरो साथी एकजना विकास श्रेष्ठ भन्ने हाम्रै मण्डलीको एल्डर हुनुहुन्थ्यो। त्यो विकास श्रेष्ठ भन्ने हामी एउटै टोलमा बसे तापनि हामी त्यस्तो बोलचाल नभएको मान्छे है। अब उसलाई मैले देखेको, मैले उसलाई देखेको, तर हाम्रो बोलचाल चाहिँ त्यस्तो खासै नहुने। त्यो साथीलाई मैले बथामा भेटेँ, डुल्दै रहेछ एक्लै। अनि साथी कहाँबाट आयो तिमी भनेर भन्दाखेरि उसले त मलाई चिन्नु नै छोडेछ, पहिला त चिनेन उसले मलाई। तिमी लाजिमपाटको होइन भनेर सोधेँ क्या पहिला। अँ लाजिमपाटकै हो भनेर भने। अनि हामी कुरा गर्दै गर्दाखेरि अनि ठ्याक्क उसलाई त्यो फ्ल्यासब्याक भयो क्या, कुरासुरा गऱ्यौँ। त्यसपछि त त्यो साथी त विश्वासी भइसकेको रहेछ।
कस्तो अचम्मको कुरा क्या। अब त्यो मान्छेको अब हिस्ट्रिकल ब्याकग्राउन्डमा त नजाउँ, तर उहाँ चाहिँ त्यो अचम्म खालको मान्छे हुनुहुन्थ्यो क्या। तर उहाँलाई परमेश्वरले चुन्नु भइकन, यहाँ ल्याउनु भइकन, यस ठाउँमा भिजाउनु भइकन है। अनि हाम्रो त्यहाँबाट त्यो फर्मेसन सुरु भयो। हाम्रो नेपाल के अरे रियाद मण्डली चाहिँ हामी त्यहाँबाट फर्म गर्नुपर्छ भन्ने कुरा सुरु भयो। अनि उहाँको चाहिँ विशेष साथीहरू चाहिँ इन्डियनहरू हुनुहुन्थ्यो है। उहाँको लिङ्कमा चाहिँ धेरैजना इन्डियन मण्डलीका साथीहरू हुनुहुन्थ्यो। अनि त्यो इन्डियन मण्डलीसँग हामी आबद्ध हुन थाल्यौँ। इन्डियन मण्डलीसँग आबद्ध हुँदै गर्दाखेरि हामी लगभग उहाँहरूसँग एक वर्ष डेढ वर्ष जस्तो चाहिँ उहाँसँग हामीले सङ्गत गऱ्यौँ।
उता पछाडि त ब्यागमा आउँछ। तपाईँ लिनुहोस्, मैले त्यो लिएर आउँछु।
अनि त्यो सङ्गत गर्दै गर्दाखेरि पहिला हामी फिलिपिनो चर्चमा जान्थ्यौँ। फिलिपिनो चर्चमा जाँदा हामी तिनजना थियौँ। पास्टर बेनी हुनुहुन्थ्यो, एकजना सोना रिन्जी शेर्पा भन्ने हाम्रो भाइ हुनुहुन्थ्यो र म। त्यति बेला अब उनीहरूले बोल्ने पनि तगालोकमा होइन, अब त्यो इङ्ग्लिस ट्रान्सलेसनहरू हुन्थ्यो। तर त्यस्तो हामीलाई त्यो प्रभुको क्लियर त्यो दर्शनहरू, क्लियर त्यो भिजनहरू, परमेश्वरले एक्ज्याक्टली भन्नुभएको कुराहरू हामीलाई बुझ्न गाह्रै हुन्थ्यो क्या। जब हामी इन्डियन मण्डलीमा आबद्ध भयौँ, हामी परमेश्वरसँग अझ क्लोज भयौँ। त्यहाँबाट हामीले प्रार्थना गर्न सिक्यौँ, त्यहाँबाट हामीले धेरै कुराहरू गर्न सिक्यौँ। म सानो ग्लिम्सहरू मैले यहाँहरूको बिचमा लिएर आएको छु। वर्ण भाइले एकचोटि राखिदिनु होला। म धेरै लामो समय चाहिँ लिँदिनँ। यो चाहिँ सुरुवातमा हामीले जब 2006मा हामीले मण्डली स्थापना गर्दाखेरि मण्डली भनेर हाम्रो अफिसियली हामीले आफ्नै रियाद मण्डली भनेर चाहिँ खोलेका थिएनौँ, तर हामी अरूसँग टाइअप भएर हामीले सङ्गति गरेका थियौँ है।
लिनुहोस्, तपाईँ जुनै लिए पनि हुन्छ। पुग्यो?
त्यसको सानो ग्लिम्स मैले यहाँ लिएर आएको छु।
खै
फाइल धेरै छ, यति धेरै कलेक्सन छ है, म सबैमा जाँदिनँ। 2006मा चाहिँ हामीले कसरी सङ्गति सुरु गऱ्यौँ भने त्यो मात्र देखाउन चाहन्छु है। 2006को फोल्डर मात्र खोलिदिनु होला। 2024सम्मकै हामी 23सम्मकै फोल्डर खोल्यौँ भनेदेखि चाहिँ मैले 2 घन्टा जस्तो खाइदिन्छु यहाँ होइन।
यता कुन छ?
ए 7को मात्र, सरी 7बाटै हामी सुरु गर्नेछौँ। 2007मा चाहिँ मोबाइलको रेजोल्युसन पनि सानो रहेछ है, हाम्रो 32 इन्चमा पनि फुल्ली आएन है। यो चाहिँ हामी जब 2006बाट 2007मा जब हामीले इन्डियन उयो साथी देख्नु भइरहेछ, उहाँै हो विकास भन्ने थियो, उहाँै हो हाम्रो एल्डर हुनुहुन्थ्यो, अहिले जानु भइसक्यो है।
भीमदयाल उटा
उहाँलाई भेटघाट भइसकेपछि चाहिँ सबै उहाँकै मित्रहरू हुन्, यी सबै इन्डियन साथीहरू हुन्। हामी यसरी हामीले मण्डली स्थापना गऱ्यौँ है। यो चाहिँ हाम्रो सुरु सुरुको फेज, जब हामी इन्डियन मण्डलीमा, इन्डियन मण्डली भन्नाले इन्डियन मण्डली पनि होइन, इन्डियनहरूले चाहिँ हप्ताको एकचोटि उहाँहरूले यस्तरा भन्छ नि, त्यो सानो त्यो यस्तरा क्या, उनीहरूले त्यो यस्तरा भनेको चाहिँ विशेष गरेर साउदीहरू ह्याङआउट गर्ने ठाउँ है। यस्तरा लिएर उनीहरूले हरेक हप्ता चाहिँ सङ्गति गर्थ्यो। उहाँहरूको पनि त्यो अफिसियली चर्च भनेर अहिलेको जस्तो यस्तो चर्च थिएन। अनि उहाँहरूले पनि त्यति बेला एकदम स्ट्रिक्ट थियो, एकदमै स्ट्रिक्ट है, मान्छे आउने जाने पनि काउन्टिङ हुन्थ्यो, एकदम त्यो अगाडि सिक्युरिटी राखेर हुन्छ नि, एकदमै कडा थियो त्यो सिचुएसनमा। हामी त्यो सिचुएसनमा हामीले यसरी पहिलो सङ्गति स्थापना गऱ्यौँ। हाम्रो यो चाहिँ सबै इन्डियन ब्रदरहरू हुनुहुन्छ, अनि उहाँ चाहिँ उहाँै हुनुहुन्छ सबैभन्दा पहिलो मण्डली स्थापना गर्ने कन्सेप्ट चाहिँ उहाँले ल्याउनु भएको, हाम्रो पास्टर विनय मुखिया है। अनि यी चाहिँ हाम्रा इन्डियन ब्रदर हुनुहुन्थ्यो, जसले चाहिँ हामीलाई पहिलोचोटि आत्मिकी रूपमा अगाडि बढ्नलाई, ख्रिस्टलाई अझ नजिकसँग चिन्नलाई हामीलाई सहायता गर्नुभयो। यो चाहिँ मै होला सायद, देख्नु भएर होला है, यङै थिएँ त्यति बेला, अब अहिले अलिअलि बुढो पनि भएँ। अनि त्यति बेलाको हाम्रा भाइहरू, यी भाइहरूलाई चाहिँ हामीले भाइहरू दाईहरू हामीले यो समयभन्दा पनि अगाडि हाम्रो अलिकति स्ट्रगलको समय चाहिँ के थियो भनेदेखि त्यति बेला सङ्गति पाउँदैन थियो, अनि विश्वासीहरू चाहिँ थियो क्या त्यति बेला पनि। अनि हामी चाहिँ के गर्थ्यौँ भनेदेखि हामी गाडी लिएर जान्थ्यौँ, अनि उहाँहरूको त्यो के अरे क्याम्प भन्छ नि, उहाँहरू जहाँ जहाँ बस्नुहुन्छ त्यही त्यही ठाउँमा गएर हामी छोटो छोटो सङ्गति गरेर आउँथ्यौँ क्या। मेरो चाहिँ स्टार्टिङमा चाहिँ मैले त्यसरी म अगाडि बढ्ने मौका पाएँ। अनि पछि हामीले चाहिँ फर्चुनेटली हामीले यो समयमा चाहिँ आउँदाखेरि हामीले सबैजनालाई कलेक्सन गरेर हामीले यस ठाउँमा ल्याएर चाहिँ सेवा सङ्गति गर्न पायौँ। उहाँ चाहिँ हाम्रो एल्डर र हाम्रो पास्टर हुनुहुन्थ्यो, पास्टर हेम राणा को कोले चिन्नुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो हेम राणाको भाइ, उहाँ चाहिँ हाम्रो डिकन हुनुहुन्थ्यो। उहाँको स्टोरी पनि एकदम युनिक स्टोरी छ है। हाम्रो इन्डियन ब्रदरहरूले मण्डली एकजना नेपाली विश्वासी छ भनेर चाल पाएछ, अनि मलाई चाहिँ ल एउटा विश्वासी छ रहेछ, तिमीहरूले चाहिँ गएर कलेक्सन गर्नु पर्यो भनेर मलाई भने। अनि हामीले कति कन्ट्याक्ट गर्दाखेरि पनि उहाँलाई भेट्दै नभेट्ने क्या।
अब उहाँ चाहिँ विश्वासी फेरि है, उहाँको एन्सेस्टरहरू, उहाँको परिवारबाटै उहाँ विश्वासी भएर आउनुभएको, बलियो विश्वासी। तर साउदीमा आएर अब साउदीमा जब आगोलाई दाउरा, बलिरहेको दाउरालाई छुट्याइदिन्छ नि, निभ्ने त हो नि होइन। अनि मैले धेरैचोटि ट्राई पनि गरेँ, धेरैचोटि बोलाउने ट्राई पनि गरेँ, तर कहिले पनि उहाँ भेट्नु हातै पर्नु भएन क्या। अनि एक दिन चाहिँ मैले भेटाएँ उहाँको दाइलाई, हेमराणा जो चाहिँ पास्टर हुनुहुन्थ्यो, उहाँलाई भेटाएँ। उहाँलाई पनि यस्तो ठाउँमा भेटाएको, त्यो स्टोरीमा नजाउँ। उहाँलाई भेटाएँ। उहाँलाई भेटाएर जब मेरो पनि भाइ यहाँ छ है भनेर उहाँले जब लिएर आउनु हुँदाखेरि चाहिँ त्यो इन्डियनले हो यही केटा, यही केटा, हामीले ल्याउनु खोजेको यसलाई धेरैचोटि यो नआएको, लास्टमा चाहिँ दाइ आएर आउनु पऱ्यो भनेर है। एकदम इन्ट्रेस्टिङ स्टोरीहरू छ क्या हाम्रो चाहिँ स्टोरी, एकदम इतिहास यस्तो थियो हाम्रो त्यति बेलाको सङ्गति गर्ने भेला हुने ठाउँहरू। यो चाहिँ एकदम त्यो सौदिया भन्ने एउटा गोप्य ठाउँ छ, यहाँहरूलाई थाहा होला, सोइदिया भन्ने यहाँबाट नजिकै छ, लगभग 15 मिनटको बाटोमा होला सायद। तर यो स्थल चाहिँ सबैभन्दा लास्ट के कुनामा, एकदम कुनामा, कसैले थाहा नपाउने, एकदम प्राइभेट है, कसैले थाहा नपाउने ठाउँमा चाहिँ इन्डियनहरूले सङ्गति गर्थ्यौँ। अनि यो चाहिँ हामी प्रायः हामी हप्तामा हामीलाई बोलाउँथ्यो ब्रदरहरूको घरहरूमा है, अनि हामी गएर सङ्गतिहरू गर्थ्यौँ। साँच्चै भन्नुपर्दा हामी एडभान्स चाहिँ अति नै एडभान्स भइसकेका रहेछौँ। यो चाहिँ त्यति बेलाको सबैभन्दा एकदम एकदम राम्रो क्यामेराबाट खिचेको मोबाइल फोटोहरू है। हेर्नुहोस् न, मान्छे नचिन्ने रहेछ अहिले त है। गुरु अलिकति जुम गरिदिनु होला प्लिज।
ल क्लोज हुन्छ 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 हुन्छ।
ए बाप्पा, 100मा नि यति हो? हो ल, यतिकोमा चाहिँ हामी चिनिन्छौँ है।
अहिले चाहिँ
यो चाहिँ हाम्रो सबैभन्दा सुरुमा इन्भल्भ हुने हाम्रा साथीहरू। हामीले चाहिँ यो थोरै ग्रुपबाट हामीले चाहिँ के त मण्डली स्थापना गरेका थियौँ, मण्डली स्थापना गरेका थियौँ। अब त को को कहाँ कहाँ छन् भनेर पनि थाहा छैन मलाई। एकजना चाहिँ हाम्रो साथी नेपालमा हुनुहुन्छ, पास्टर हाम्रो, उहाँ पास्टर हेमराणा हुनुहुन्छ, हेमराणा उहाँ अमेरिकामा हुनुहुन्छ। हाम्रो पास्टर बेनी मुखिया उहाँ बाहरेनमा हुनुहुन्छ। अरू चाहिँ मैले हाम्रो भाइ, एकजना भाइ नेपालमा काठमाडौँमै हुनुहुन्छ, अनि हाम्रो विकास पनि काठमाडौँमै हुनुहुन्छ, जीवन पोखरामा हुनुहुन्छ। बाँकी चाहिँ मसँग नै अहिले कन्ट्याक्ट छैन। समग्रमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो स्टार्टिङ फेजहरू चाहिँ एकदमै जोसपूर्ण पनि थियो, इन्ट्रेस्टिङ पनि थियो, रिस्क पनि थियो, तर धेरै कुरा पनि हामीले मोलेर के त हामीले आज यो 17औँ वर्षसम्म चाहिँ प्रवेश गर्न चाहिँ के त हामी अहिले सक्षम भएका छौँ। आमेन। प्रभुलाई धन्यवाद भएको होस् है। यी समयहरूमा, यी दौरानहरूमा विभिन्न पास्टरहरू आए। हाम्रो गुरुबा सायद छैटौँ पास्टर हुनुहुन्छ होला मण्डलीको, सातौँ पास्टर, सरी, हाम्रो मण्डलीको सातौँ पास्टर। गुरुबाको एन्टर भएको पनि यहाँ भिडियोहरू छ। मैले अस्ति हेर्दै थिएँ, कलेक्सन गर्दै गर्दा गुरुबा नाच्दै हुनुहुन्थ्यो क्या त्यहाँ कुनामा बसेर। यो पनि त्यो पनि छ, तर त्यो कुरामा नजाउँ। यहाँसम्म आइपुग्दाखेरि हाम्रो रियाद मण्डलीको स्ट्रगलहरू एकदम अविस्मरणीय छ है। त्यो स्ट्रगलहरूलाई हामीले यदि सम्झ्यौँ भनेदेखि चाहिँ म एकदम परमेश्वरलाई धन्यवाद दिँदछु, प्रभुलाई धन्यवाद दिँदछु। जति पनि अगुवाजनहरू आए, उहाँहरूले मण्डलीलाई डोर्याउने काम गरे है। अब म त विश्वासी त थिएन, मैले यहीँ आएर सबै कुराहरू सिक्दै सिक्दै म अगाडि बढ्ने मौका पाएँ। अनि हाम्रो गुरुबा 2014मा होला है गुरुबा,
म 2011मा आएको।
पास्टर अभिषेक हुनुभएको चाहिँ 2015मा उहाँ अभिषेक हुनुभयो र आजको दिनसम्म है 9 वर्ष भयो उहाँले पास्टरीय सेवकाई यस मण्डलीमा गर्दै गर्नुभएको।
15।
हामीलाई डोर्याउँदै हुनुहुन्छ, हामीलाई अझै अगाडि बढाउँदै हुनुहुन्छ। आशा छ, म विश्वास पनि गर्छु, long live our congregation, amen है। अझै हामीले एकदम अझै लङ लिभ टु गो है, एकदमै हामी अझै अगाडि बढ्नु छ। हामी पछिको पिँढीहरू आउँछ, जसरी हामीभन्दा अगाडि हाम्रा एन्सेस्टर्सहरू थिए, उनीहरूले हामीलाई बाटो देखाए, मण्डलीलाई चलाउनलाई हामीलाई मार्गदर्शनहरू दिए, गुरुबा आउनुभयो। अब यो पछि पनि अझै धेरै फेजहरू बाँकी छ, तर मण्डली भनेको चाहिँ पत्रुसलाई भनेको जस्तो चट्टानमा खडा गरेको मण्डली चाहिँ हुन आवश्यक छ। आमेन। मण्डलीहरू धेरै स्थापना भयो रियादमा, धेरै नेपाली मण्डलीहरू पनि थिए, आज कति मण्डलीहरू छैनन् है। तर मण्डलीको एउटा लिडरसिप पनि यदि राम्रो भएन भनेदेखि चाहिँ मण्डलीहरू ढल्छ क्या। तर वेल लिडरसिपले चाहिँ सधैँ के त मण्डलीलाई अगाडि बढाउने काम गर्दछ। सो that आजको दिनसम्म 17औँ वर्ष 6205 दिन है, होइन, 205 महिना 816 हप्ता हामीले सङ्गति गरिसकेका छौँ। अफिसियली भन्नुपर्दाखेरि 2000 के अरे 816 हप्ता त भएको छैन, अलिकति मोर लेस चाहिँ छौँ। र पनि हामी त्यो अवस्थामा चाहिँ हामी त्यो कन्डिसनमा चाहिँ हामीले अहिले के त रियाद मण्डली के त रन गरिरहेको छौँ। परमेश्वरलाई महिमा भएको होस् अनि परमेश्वरलाई प्रशंसा भएको होस्। तपाईँहरू जो चाहिँ मण्डलीमा आबद्ध भइदिनु भएको छ, तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ के त मण्डली पनि के त चलिरहेको छ। कतिपय समय हामी मण्डली जान पाएर पनि मण्डली हामी आउँदैनौँ है। मण्डलीमा मण्डलीले बोलाइरहेको हुन्छ। मैले अघि भने हाम्रो जीवन भाइ भने जस्तै मण्डलीले कतिचोटि हामीलाई बोलाउँछौँ, मण्डलीले ल है आउनु पर्यो, सङ्गतिको लागि आउनु पर्यो, हामी वास्तै गर्दैनौँ क्या। तर यो सानो सानो झुन्ड, सानो सानो एक एकवटा मानिसहरूले गर्दाखेरि नै मण्डली के त रन भइरहेको हुन्छ है। विगतका दिनदेखि अहिलेसम्म रन भइरहेको, गुरुबाले भन्दै हुनुहुन्थ्यो कतिजना फेसेसहरू आए, कतिजना गए, छैन त्यो आएको गएको रेकर्डै छैन क्या। रेकर्ड छ, हामीसँग रेकर्ड देखाउनु पऱ्यो भने रेकर्डहरू सबै आएको गएको रेकर्डहरू छ, तर उनीहरू खालि के त एउटा सम्झनामा मात्र सीमित रहेका छन् होइन। सबैजना आफ्नो ठाउँमा गए, आफ्नो गाउँमा गए, कोही कहाँ होला कोही कहाँ होला, तर मण्डलीको क्रम चाहिँ के त जारी रहोस्। सङ्गति आउन पाउँदाखेरि यहाँहरू सङ्गति आइदिनुहोस् है। तपाईँहरू सङ्गति आउनुहुन्छ भनेदेखि मण्डली रन हुन्छ है। अनि म यहाँहरूलाई त्यही कुरा भन्न चाहन्छु, यहाँहरू आइदिनु भयो, अहिले जतिजना इन्भल्भ भइदिनु भएको छ व्यक्तिगत रूपमा यहाँ सबैलाई मेरो धन्यवाद पनि भन्न चाहन्छु है। अनि ह्याप्पी एनिभर्सरी। अनि हाम्रो 17औँ वर्षको एनिभर्सरीमा हामी छौँ। अब एनिभर्सरी भन्ने कुरा चाहिँ मनाउने कुरा हो, एक्सप्रेस गर्ने चाहिँ कुरा होइन। र पनि म तपाईँहरू सबैलाई एक्सप्रेस गरेर भन्छु, wish you very best happy anniversary है। आमेन। प्रभुले यहाँ सबैलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। मण्डली आउने क्रम जारी रहोस्। मण्डली हाम्रो त अहिलेसम्म एउटै मात्र मण्डली छौँ है। अब आउने भविष्यमा मण्डलीका ब्रान्चेसहरू होस्, मण्डलीहरू धेरै खडा होस् होइन, अनि परमेश्वरको राज्यमा चाहिँ के त सहायता पुगेको होस्। हस्, सबैलाई जय मसीह।
हेलो हेलो, जय सबैजनालाई। आज चाहिँ हाम्रो मण्डलीको 17औँ वार्षिकोत्सव भोलि हाम्रो हुन गइरहेको छ। त्यसको लागि हामी प्रिपेरेसन गर्दैछौँ, तयारी गर्दैछौँ। भीम दाइले यो पुलाउ पनि बनाउनु भएको छ।
फुल चाहिन्छ कि त्यसको लागि
हाम्रो नवजीवन मण्डलीको 17औँ वार्षिक उत्सवमा खाना खाने कार्यक्रम भइरहेको छ।
उहाँ दुईजना मेरो बाबु। भन्छ।
यहाँ साथीहरू बस्नुहुन्छ है। स्क्रिनमा पनि खानाको समय भनेर लेखेको छ। यहाँ हाम्रो किचन टिमहरू हुनुहुन्छ है सबैजना।
त्यसमा खाना थप्नु
पुलाउ भनेको
अब यही भयो, कसले खानु?
मेरो लागि।
यही भयो, कसले खानु?